दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म पण्डित रेवती प्रसाद न्यौपाने। आजबाट माघ महात्म्य श्री स्वस्थानी व्रत कथा प्रारम्भ हुँदैछ। अब यसमा पहिले के गर्नुपर्छ त? कथावाचक समेत सबै श्रोताले चन्दन चिता फुल लिएर हात जोड्नु र वक्ताले प्रार्थना गर्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितो जलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डलं प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरये। अथ प्रथमोऽध्यायः। कुनै अघि समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्यम अर्घम आदिले स्वागत सत्कार गरेर बसी बियालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम बताउँदछु, त्यो तिमी एक चित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डका अधिष्ठाता परब्रह्मा परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा विष्णु शिव नामले प्रख्यात भए। तिनै तीन देवता मध्ये शिवबाट सत्व रज तम र तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैन। मायादेखि भिन्न अशान्ति पर्दछ। फेरि मायाभन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्या पद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यही पदलाई मोक्ष पनि भनिन्छ। यो सृष्टिको कर्म विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कहियो, सृष्टि र प्रलयको कर्म नियम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि र अर्को क्रमले प्रलय हुन्छ। फेरि शान्त्यातीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति यी पाँच पदको उपदेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेत छन्, कारणले नै कार्य हुन्छ। अतः जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुटेर त्यसै भित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेछ। यस सृष्टिको कर्म कल्प कल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्मकल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन्नुहोला। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने भगवान विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अबाध वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछन्। ब्रह्माको 50 भन्दा तललाई पराध भन्दछन् र 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। त्यो नयाँ सृष्टि पनि अघि जुन किसिमले भएको थियो त्यही क्रमले हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थी सब छ। उनीहरूले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नु पर्दछ। ब्रह्माको प्रातकाल हुँदा सृष्टि गर्दछन् र तिनको एक दिनमै सत्य, त्रेता र द्वापर कली चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन् र यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नको निमित्त अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मनबुद्धि, पञ्चतन तन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्धले युक्त भएको एउटा अण्ड पन्छीको फूल जस्तो बन्दछ। त्यो डल्लो ब्रह्मामय हुनाले त्यसलाई ब्रह्माण्ड भन्दछन्। त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष भन्दछ। यसैबाट सृष्टि गर्दा चतुर्मुखी ब्रह्मा भएर पालन गर्दा अनन्त मूर्ति विष्णु, संहार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ त्यस पर ब्रह्म परमात्मालाई विष्णु, त्रिगुण, त्रिगुणातीत, चतुर्व्यूह, अनादि प्रजापति हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहेझै रहेको छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारवान हुन्छ, अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्मामा अण्ड धागोमा दाना झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अथवा आइपरेका सुख दुःखको अनुभव नेत्र खोल्दा केही पनि हुँदैन, त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अन्त त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नु पर्दछ। अत हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरे। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। इति स्कन्द पुराण श्री स्कन्द पुराण केदारखण्डे महामाहात्म्ये कुमारखण्डे केदारखण्डे कुमार अगस्त संवाद श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टिक्रम वर्णन नाम प्रथमोध्याय। अब कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक पढ्नु। उपनयतु मङ्गलव सकल जगमङ्गलाय श्रीमान दिनकरण करकिरण निबोधित नवनलिन दल निवेक्षण। कृष्णकाले वर्षन्तु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभराहितो ब्रह्माणं सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनं साधनः सन्तु जीवनं जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता। श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु र आफूले चिताएको वर माग्नु। हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हामी दैनिक शामको टाइममा एक एक अध्याय लिएर उपस्थित हुनेछौँ। दैनिक एक महिनासम्म हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। अझैलाई बिदा दिनुहोस्। जय स्वस्थानी माता, जय शम्भु, जय श्री राधे।